दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। अहिले नेपाली सेयर बजारमा एकपछि अर्को गर्दै आइपिओ धमाधम आइपुगेका छन् र केही समय अगाडि हामीले जीवन विकास लघुवित्त संस्थाको आइपिओ खुलेको थियो र अहिले पनि खुलिरहेछ, भोलिसम्म म्याद रहेको छ। हामी सम्पूर्णले आवेदन दिँदैछौँ। फेरि अर्को एउटा 17 गतेदेखिको मनोकामना स्मार्ट लघुवित्त संस्थाको आइपिओ निष्कासन हुँदै गरेको प्रसङ्ग छ र फेरि अर्को एउटा इन्सुरेन्स कम्पनीको आइपिओ निष्कासन हुने पक्का भएको छ। कहिलेबाट खुल्छ र कति किता आवेदन दिने, कति किता खुल्दैछ, कम्पनीको अवस्था कस्तो छ हैन लगायतका सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म पनि भने अहिले नै सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, यतिखेर नेपाली सेयर बजारमा है लकडाउनको कारणले गर्दाखेरि आइपिओ निष्कासन हुन सकेको थिएन र धेरैजसो आइपिओहरू चाहिँ अहिले क्युमा बसेका थिए, एकपछि अर्को कुर्दै बसेका थिए। एकैचोटि खोल्दा पनि मेरो सेयरमा चाहिँ सर्भरमा प्रब्लम आएर धेरै ठुलो इफेक्ट परिरहेको थियो। र जीवन विकास लघुवित्तको आइपिओमा कतिजनाको आवेदन पर्यो यो म तपाईहरुलाई सुरुमा जानकारी दिन चाहन्छु। र बिहानको यो बिहान 10:40 बजेसम्मको डेटा अनुसार भन्दाखेरि 17 लाख नागेको जानकारी प्राप्त भएको छ र 17,02,779 जनाले चाहिँ यसमा आवेदन दिनुभएको छ र यो मागभन्दा अत्यन्त धेरै सङ्ख्यामा चाहिँ आवेदन परेको भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ। र जीवन विकास लघुवित्तको अझै एक दिन बाँकी छ, त्यसकारणले अझै यसमा चाहिँ आवेदन पर्ने देखिन्छ, अझै बढेर जाने देखिन्छ। त्यसकारणले यसमा चाहिँ 10 किताभन्दा धेरै पर्दैन, तपाईहरुले यसमा महत्त्वाकांक्षी धेरै होइरहनु पर्दैन। र अर्को इन्सुरेन्सको आइपिओको निष्कासन हुँदै गरेको प्रसङ्गको प्रक्रिया चाहिँ म अगाडि बढाउन चाहन्छु। र युनियन लाइफ इन्सुरेन्सले आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ र नेपाल धितोपत्र बोर्डमा यसले आवेदन पनि दिइसकेको थियो। धितोपत्र बोर्डले यसलाई आइपिओ निष्कासन गर्नका लागि स्वीकृति पनि दिइसकेको छ र यसले आइपिओ निष्कासन चाहिँ प्रति किता 100 रुपियाँको दरमा गर्ने हो र यसले चाहिँ राम्रो मात्रामा ल्याउँदैछ आइपिओ है। अहिले कम मात्रामा आइपिओ आइरह्यो भन्ने थियो र यसले 64,50,000 किता आइपिओ बिक्री गर्नको लागि अगाडि ल्याएको छ र यो आइपिओमा चाहिँ बिक्री प्रबन्धकको काम चाहिँ हाम्रो प्रभु क्यापिटलले गर्दैछ र रेटिङ पनि यसलाई राम्रो रहेको छ र इक्रा नेपालले यसलाई चाहिँ आइआर BBB rating प्रदान गरेको छ र यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको अवस्था जनाउँछ। यो रेटिङ भन्ने कुरा एक वर्षसम्म फेरबदल हुने कुरा हो। र अब युनियन लाइफ इन्सुरेन्स कम्पनीको अहिलेको चुक्ता पुँजी चाहिँ 1 अर्ब 50 करोड 50 लाख रुपियाँ रहेको छ र यसको आइपिओ बिक्रीपछि 2 अर्ब 15 करोड रुपियाँ पुग्ने देखिएको छ। र अब यो इन्सुरेन्सले के कस्तो कमाइ गरेको छ त भन्दै अलिकति म यसको इकोनोमिक ब्याकग्राउन्ड तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र युनियन लाइफ इन्सुरेन्सले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्ममा चाहिँ 5 अर्ब 5 करोड 51 लाख रुपियाँ खुद बिमा शुल्क सङ्कलन गरेको छ र यो गत आर्थिक वर्षको यही अवधिको तुलनामा 59.40% ले बढी हो। र गत आर्थिक वर्षको चैत्रसम्ममा कम्पनीले 3 अर्ब 17 करोड 14 लाख रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको थियो र यसको खुद बिमा शुल्कमा चाहिँ एकदम उल्लेखनीय सुधार भएको छ र कम्पनीको नाफा चाहिँ अलिकति घटेको छ र कम्पनीको खुद नाफा चाहिँ 7.56% घटेर 8 करोड 25 लाख रुपियाँमा सीमित भएको छ र गत आर्थिक वर्ष यही अवधिसम्म हेर्नुहुन्छ भने 8 करोड 92 लाख रुपियाँ चाहिँ यसले खुद नाफा कमाएको थियो। कर्मचारी बोनस, खर्च व्यवस्थापन, आयकर तिर्न चाहिँ कम्पनीको खुद नाफा अलिकति घटेको भनेर आकलन गर्न सकिएको छ। र जीवन बिमा कम्पनीहरूले प्रकाशित गर्ने खुद नाफा चाहिँ अलिकति यो चाहिँ के हुन्छ त भन्दाखेरि जुन बिमाङ्कीय मूल्याङ्कन बाहेकको हिसाब हुने भएकोले कम्पनीको वास्तविक नाफा भन्दा चाहिँ अहिलेको नाफामा चाहिँ फरक पर्न सक्छ। र यसको अब चुक्ता पुँजीको पनि मैले तपाईहरुलाई जानकारी दिइगएँ र कम्पनीले चाहिँ 34,840वटा बिमा लेख जारी गरेर 5 अर्ब 24 करोड 16 लाख रुपियाँ चाहिँ यसले बिमा शुल्क आर्जन गरेको छ र यसले 593वटा दाबी भुक्तानी मार्फत चाहिँ 1 अर्ब 45 करोड 97 लाख रुपियाँ चाहिँ यसले भुक्तानी गरिसकेको अवस्था छ है। नेट प्रफिट पनि राम्रो गएको थियो, अहिले अलिकति नेट प्रफिट चाहिँ खच्केको भनेर हामीले यहाँबाट जानकारी प्राप्त गरिहाल्यो। अब यो युनियन लाइफ इन्सुरेन्स भनेको इन्सुरेन्स सेक्टरको नयाँ कम्पनी र राम्रो कम्पनी रहेको भनेर हामीले बुझ्नमा आयो। अब युनियन लाइफ इन्सुरेन्सको कति किता भन्दाखेरि 64,50,000 किता आइपिओ निष्कासन हुने भए तापनि यसले म्युचुअल फन्डको लागि छुट्याउँछ, कर्मचारीहरूको लागि छुट्याउँछ र मोटामोटी भन्दाखेरि हामीले झन्डै 60 लाखको हाराहारीमा आइपिओमा आवेदन गर्न पाउँछौँ। अर्थात् हामी झन्डै 6 लाख जनाले चाहिँ आइपिओ भेट्नेछौँ है। तपाईहरुले अहिले नै यसलाई यसरी क्यालकुलेसन गर्नुहोस्, जति लाख किता खुलेको हुन्छ त्यसलाई चाहिँ 10ले भाग गरिदिनु भयो भने तपाईहरुले इजिली प्राप्त गर्न सक्नुहुन्छ। किन एकजनालाई त न्यूनतम 10 किता दिन्छ नि त, एक किता त दिँदैन हो। त्यसकारणले जोसिएर है म 100 किता भर्छु, म 50 किता भर्छु भन्नेतिर नलाग्नुहोस्। तपाईलाई बढी से बढी परे 11 किता पर्ने हो उब्रिएको खण्डमा है, नत्र भने त्यो 11 किता पनि 2-3 जनालाई पर्छ र न्यूनतम भनेको तपाईलाई 10 किता मात्रै हो। त्यहाँभन्दा धेरै यसमा जोसिएर होसिएर ब्याङ्कमा पैसा होल्ड गराउनु पर्ने कुनै जरुरत छैन र यसले मात्रै 100 रुपियाँकै दरमा निकाल्ने हो। र यसको जीवन बिमा कोषमा पनि राम्रो रकम रहेको रहेछ, जस्तो 6 अर्ब 90 करोड रुपियाँभन्दा बढी त जम्मा भएको रहेछ। जगेडा कोषमा पनि राम्रो रकम छ, 73 करोड 7 लाख 14 हजार रुपियाँ राम्रो मात्रामा यसले चाहिँ जगेडा गरेर राखेको रहेछ। हो, यसरी जगेडा कोषहरू बढ्ने हैन, बिमा कोषमा रकम राख्ने, यो चाहिँ राम्रो पक्ष, यसको सकारात्मक पक्ष मानिन्छ इन्सुरेन्स सेक्टरको। अब यस कम्पनीको आइपिओ कुन दिनदेखिको खुल्छ त, कुन मितिदेखिको भर्न पाइन्छ त भन्दाखेरि नेपाल धितोपत्र बोर्डले यसलाई भर्खरै इजाजत दिएको छ, आइपिओ निष्कासन गर्नको लागि अप्रुभल दिएको हो। अबको मितिदेखिको 2-3 दिन अथवा हप्ता दिनभित्रमा चाहिँ अथवा भोलि नै पनि कम्पनीले प्रकाशन गर्न सक्छ हैन। लगभग तपाईहरुले यसै महिनाभित्र चाहिँ यो कम्पनीको युनियन लाइफ इन्सुरेन्सको आइपिओ भर्न पाउनुहुन्छ। यो कुरामा चाहिँ तपाईहरु ढुक्क हुनुहोस्। अबको हप्ता दिनभित्रमा कम्पनीले डेट पब्लिस गर्छ र ठ्याक्कै यो मितिदेखि चाहिँ खुल्छ है भनेर तपाईहरुलाई डेट आउँछ। त्यसकारणले तपाईहरुले यसमा निर्धक्कका साथ बस्नुहोला है। धेरैवटाको छ, जीवन विकास लघुवित्तको भयो, मनोकामना स्मार्ट लघुवित्तको भयो, युनियन लाइफको भयो, अर्को मध्य भोटेकोशीको भयो, एकपछि अर्को गरेर अब आइपिओ अत्याधिक धेरै आउँदैछन्। र तपाईहरुले आइपिओ अप्लाई गर्दाखेरि विशेष ध्यान दिनुपर्ने कुरा भनेको शनिबार पनि भर्दा हुन्छ, जतिखेर राति पनि भर्दा हुन्छ है। खुल्दाखेरि बिहान 10 बजे खुल्छ र क्लोजिङ समय भनेको जस्तो अस्ति 11 गते खुलेको थियो, 15 गते क्लोज हुँदैछ, 15 गते बेलुका 5 बजे क्लोज हुन्छ। यो मितिभित्र जतिखेर भरे पनि हुन्छ र तपाईहरुले घरबाट मेरो सेयरबाट भर्न सक्नुहुन्छ होइन, अथवा ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईहरुले भर्न सक्नुहुन्छ है। र अब युनियन लाइफको पनि हामीले तत्कालै भर्न पाउँछौँ। यो मनोकामना स्मार्ट लघुवित्त संस्था पछाडि चाहिँ हामीले यस कम्पनीको भर्न पाउँछौँ। अन्य धेरैवटा इन्सुरेन्स कम्पनीहरूको पनि आउन लागेका छन्। हामीले ढुक्कका साथ बसौँ। अब आइपिओको चाहिँ वर्षा हुँदैछ है, तपाईहरु ढुक्कसँगले बस्नुहोला। र सेयर बजारले पनि बिस्तारै एउटा लय पक्रिन थालेको छ र तपाईहरुले सेयर बजारलाई फोकस गर्नुभन्दा पनि आफूले लगानी गरेको स्टकलाई फोकस गर्नुहोस्। सेयर बजार घट्ने र बढ्ने क्रम जहिल्यै पनि चलिरहन्छ, सधैँ बढेको बढे पनि हुँदैन हैन। सम्भावित सेक्टर र सम्भावित जोखिमहरूलाई मध्यनजर गरेर जोसिएर हौसिएर भन्दा पनि थोरै थोरै कित्ताका दरले नयाँ लगानीकर्ताहरूले सेयर बजारमा अलिअलि इन्भेस्टमेन्ट गर्दै गर्नुहोला र ट्रेडर इन्भेस्टर बन्ने रणनीति चाहिँ आफूले सुरुमा छुट्याएर मात्रै सेयर बजारमा प्रवेश गर्नुहोला भन्दै म यो छोटो जानकारीमूलक प्रसङ्ग तपाईहरुलाई लिएर उपस्थित भएँ र म बिदा हुन चाहन्छु। हवस् त नमस्कार। अब फेरि युनियन लाइफ इन्सुरेन्सको मिति तोकेपछि यसको प्रस्पेक्टसको आधारमा कम्पनीको फुल एनालाइसिस लिएर उपस्थित हुनेछु। यतिन्जेलको लागि म बिदा हुन चाहन्छु। हवस् त नमस्कार,